नमस्ते, हरि अर्याल युट्युब च्यानल यति बेला हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु हाम्रो यस युट्युब च्यानलमा। म हुँ तपाईँहरूकै साथी हरि अर्याल। युट्युब सम्बन्धी र विविध एजुकेसनल भिडियोहरू लिएर आउने यस च्यानलमा तपाईँहरूलाई फेरि आज पनि मैले एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। आज म तपाईँहरूलाई लिएर आएको छु युट्युबमा पैसा कमाउनको लागि अथवा तपाईँ युट्युबमा पैसा कमाउन खोजिरहनु भएको छ, चाहिरहनु भएको छ भने युट्युबमा पैसा कमाउनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अनि मात्रै पैसा कमाइ गर्न सकिन्छ त भन्ने विषय चाहिँ आजको यो भिडियोमा रहनेछ। हामी सँगै रहनुहोला र यदि हामीलाई पहिलोपटक हेरिरहनु भएको छ भने यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन एक्टिभ गर्न पनि नबिर्सिनुहोला। सो आजभोलि युट्युबको ट्रेन्ड एकदमै चलिरहेको छ। नेपालमा पनि विभिन्न च्यानलहरू गएको एक डेढ वर्षको अवधिमा एकदमै धेरै खोलेका छन् र कतिपय बन्द पनि भइसकेका छन् भने कतिपय निरन्तर चलिरहेका पनि छन्। अब युट्युबमा हामीले पैसा कमाउनको लागि चाहिँ हामीले भिडियोहरू बनाउनु पर्ने हुन्छ र त्यो भिडियोहरूलाई अपलोड गर्नुपर्ने हुन्छ। भिडियो अपलोड गरिसके पछाडि त्यसमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुऱ्याएपछि मात्रै मोनिटाइजेसनको लागि इनेबल हुने गर्दछ। अब त्यो 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउनको लागि एकदमै ठुलो सङ्घर्ष नेपालमा चाहिँ गर्नुपर्ने हुन्छ, किनभने हाम्रो जनसङ्ख्या थोरै र इन्टरनेट एक्सेस गाउँ गाउँसम्म नपुगेको हुनाले यहाँ नेपालमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम भनेको एकदमै ठुलो चुनौतीको रूपमा पनि रहेको छ। सो यस्तो अवस्थामा म तपाईँहरूलाई आजको यो भिडियोमा गाइड गर्नेछु कसरी हामीले 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउन सकिन्छ र हामीले युट्युबमा पैसा कमाउनको लागि भिडियो अपलोड गर्ने सही तरिका र समय के हो भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई आजको यो भिडियोमा जानकारी दिनेछु। हामी सँगै रहनुहोला। सबभन्दा पहिला भिडियो युट्युबमा चाहिँ भाइरल हुनको लागि चाहिँ भिडियोको अपलोड गर्ने सही तरिका भनेको के हुन्छ भने मैले तपाईँलाई बिचबिचमा केही स्क्रिनसटहरू पनि देखाउनेछु, त्यो पनि हेर्नुहोला, त्यहाँबाट पनि तपाईँलाई अझ बुझ्न सजिलो हुनेछ। सबभन्दा पहिला तपाईँले भिडियो बनाएर एचडी मोडलमा चाहिँ तपाईँले भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ। एचडी भन्दा तल क्वालिटी चाहिँ युट्युबको एल्गोरिदमले चाहिँ यसलाई एक्सेप्ट गर्दैन र भिडियो भाइरल हुने चान्स एकदमै कम हुन्छ। सबभन्दा फर्स्ट टिप भनेको भिडियो एचडी क्वालिटीमा तपाईँले बनाउनु पर्ने हुन्छ। जब एचडी क्वालिटीमा तपाईँको भिडियो बनिसक्छ त्यस पछाडि तपाईँले एचडी थम्बनेल अथवा एकदमै राम्रो किसिमको थम्बनेल भिडियोलाई बनाउनु पर्ने हुन्छ। जुन थम्बनेल बनाउने आइडिया मैले तपाईँलाई भिडियोको यही च्यानलको तलपट्टि भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। यसमा युट्युब थम्बनेल कसरी बनाउने भन्ने भिडियो मैले बनाइसकेको छु। तपाईँलाई लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। यो दुईटा पाटो भयो। अर्को भनेको तपाईँले भिडियो राम्रो तरिकाले एडिट गर्नुपर्ने हुन्छ। भिडियो एडिट गर्दाखेरि कसरी एडिट गर्ने भन्ने भिडियो पनि मैले बनाइसकेको छु, तपाईँले च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। मैले लिङ्क तलको भिडियोको डिस्क्रिप्सनमा दिएको छु। भिडियो एडिट कसरी गर्ने भन्ने विषय चाहिँ मेरो अर्को च्यानल युनिक टेक गुरु युट्युब च्यानलमा चाहिँ अपलोड भएको छ। युनिक टेक गुरु युट्युब च्यानललाई पनि तपाईँले भिजिट गरेर सब्सक्राइब गर्नुहोला। त्यहाँनिर पनि विभिन्न टेक्नोलोजी इन्फर्मेसन भिडियोहरू मैले तपाईँलाई सधैँ लिएर आउने गर्दछु। र तपाईँको सबभन्दा पहिला रह्यो भिडियो, त्यसपछि थम्बनेल अनि राम्रो तरिकाको एचडी क्वालिटीमा हामीले भिडियो एडिट गर्ने कुराहरू रह्यो। अब यति भइसके पछाडि सबभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर के आउँछ भने तपाईँको भिडियोको अडियो क्वालिटी, जुन तपाईँले बोल्नुहुन्छ, तपाईँले बोलेको कुराहरू तपाईँले को भिडियो हेर्ने दर्शक समक्ष चाहिँ इजी तरिकाले पुगेको छ वा छैन, कुनै त्यसमा खराबी आएको छ वा छैन लगायतका सम्पूर्ण कुराहरू रहन्छन्। त्यसले गर्दा तपाईँले आफ्नो एउटा सानो माइक किन्नुहोला। माइक छैन भने पनि मोबाइलको इयरफोनको मद्दतबाट गर्नुहोला। डाइरेक्टली जुन हामीले बोलिन्छ त्यसरी बोल्दाखेरि चाहिँ अडियो क्वालिटी क्लियर आउँदैन। त्यो कारणले गर्दाखेरि अडियो क्लियर नहुँदाखेरि त्यो भिडियो हेर्दाखेरि अडियन्सहरू इन्गेज हुँदैन। यो रह्यो तीनवटा कुराहरू। अब चौथो नम्बरमा रहेको छ, अब यति हाम्रो भइसक्यो, भिडियो रेडी भइसक्यो, अडियो क्वालिटी ठिक छ, एडिटिङ ठिक छ, थम्बनेल ठिक छ, अब हाम्रो सम्पूर्ण कुराहरू भइसक्यो, कन्टेन्ट भइहाल्यो। अनि त्यस पछाडि अब अपलोडको प्रक्रियामा चाहिँ जानुपर्ने हुन्छ। अपलोड गर्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलको युट्युब एपलाई ओपन गरेर अपलोड गर्ने अप्सनमा तलपट्टि लेखिएको हुन्छ प्राइभेट, अनलिस्टेड, सेड्युल, तीनवटा अनि पब्लिक हुन्छ, त्यो चारवटा अप्सनहरू रहेको हुन्छ। यिनीहरूमा चाहिँ तपाईँले अनलिस्टेड गर्नुहोस् सबभन्दा पहिला, अनि भिडियोलाई अपलोड गर्नुहोला। तपाईँले पब्लिस गरेर भिडियो अपलोड गर्दाखेरि तपाईँको ट्याग थम्बनेल नराख्दै नै त्यो भिडियो पब्लिस हुन्छ र त्यसलाई पछि गएर त्यो भिडियो भाइरल हुनलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले सबभन्दा पहिला भिडियोलाई चाहिँ अनलिस्टेड गरेर मात्रै तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। मैले यहाँनिर स्क्रिनमा देखाइ पनि रहेको छु बेला बेलामा। हस्, र तपाईँले जब अनलिस्टेड गरेर भिडियो अपलोड गर्नुहुन्छ त्यस पछाडि अब तपाईँले चाहिँ भिडियो अपलोड भइसके पछाडि त्यसमा टाइटल, डिस्क्रिप्सन, थम्बनेल अलिक केही पनि नराख्नुहोस्, अपलोड गर्नुहोस्। अपलोड 100% बाट भइसके पछाडि अब तपाईँले चाहिँ त्यो युट्युब एपलाई बन्द गर्नुहोस् र तपाईँ जानुहोस् वाइटी स्टुडियोमा। वाइटी स्टुडियोमा गइसकेपछि तपाईँले त्यहाँ अपलोड गरेको भिडियो तपाईँले पाउनुहुनेछ र त्यो भिडियोमा क्लिक गरेर अनि त्यहाँबाट वाइटी स्टुडियोको एडिट सेक्सनमा जान सक्नुहुन्छ। अब त्यहाँनिर गएर सबभन्दा पहिला टाइटल राख्नुहोस्। टाइटल के राख्नुपर्ने हुन्छ भने सबभन्दा पहिला टाइटल राख्नको लागि चाहिँ युट्युबमा तपाईँले जुन भिडियो अपलोड गर्नुभएको छ त्यसको टाइटल एकदमै क्लिक अथवा भाइरल टाइटल हुनुपर्ने हुन्छ। जुन भाइरल टाइटल हामीले कसरी पत्ता लगाउने त भन्ने विषय रहेको हुन्छ। तपाईँलाई यदि थाहा छैन भने तपाईँले गुगलको मद्दत पनि लिन सक्नुहुन्छ। त्यो जुन तपाईँले टाइटलमा तपाईँले भिडियो बनाउनु भएको छ त्यो टाइटल गुगलमा राख्नुहोस् र गुगलको तलपट्टि आइसके पछाडि सर्च रिलेटेड सर्च भनेर अप्सन आएको हुन्छ। त्यो भनेको सबभन्दा धेरै गुगलमा सर्च गरिएको टाइटलहरू हो। त्यहाँ मध्येबाट तपाईँले कुनै एउटा टाइटल लिन सक्नुहुन्छ अथवा युट्युबमा पनि सेम टपिक युज गरेर तपाईँले टाइटललाई सेलेक्ट गर्न सक्नुहुन्छ। अब टाइटल भइसके पछाडि अब तपाईँले राख्नुपर्ने हुन्छ डिस्क्रिप्सन। डिस्क्रिप्सन राख्दाखेरि चाहिँ तपाईँले जहिले पनि एबाउट this video लेखेर अनि त्यसपछि भिडियोमा भन्न खोजेका कुराहरू दुई चार लाइनमा तपाईँ राम्रो बनाएर लेख्नुहोस् र तलपट्टि केही कमा दिएर ट्याग अप्सनहरू पनि राख्नुपर्ने हुन्छ, जसको मद्दतबाट भिडियो भाइरल हुनलाई सजेस्टेडमा जानलाई एकदमै ठुलो भूमिका रहन्छ। त्यति गरिसके पछाडि अब तपाईँले तलपट्टि आउनुहोस्। तलपट्टि आइसकेपछि फेरि ट्यागको अप्सन हुनेछ। ट्यागमा गएर चाहिँ तपाईँले कम्तीमा पनि 10वटा ट्यागहरू चाहिँ राख्नुपर्ने हुन्छ जुन भिडियो रिलेटेड सम्बन्धी रहेको हुन्छ। यति गरिसके पछाडि अब तपाईँले चाहिँ आफ्नो भिडियोको क्याटेगोरी सेलेक्ट गर्न सक्नुहुन्छ। बेसिक इन्फर्मेसन यतापट्टि आइसके पछाडि तपाईँले आफ्नो क्याटेगोरी सेलेक्ट गर्नुहोस्। जुन क्याटेगोरीको तपाईँको भिडियो हो त्यो क्याटेगोरी सेलेक्ट गरेर अनि त्यस पछाडि बल्ल अघि अनलिस्टेड गरेको भिडियोलाई अब बल्ल पब्लिस गर्नुपर्ने हुन्छ। अब पब्लिस गरेर अनि सेभ गरिदिनुहोस् र भिडियोलाई पब्लिस गरिदिनुहोस्। अब भिडियो पब्लिस गर्नुभन्दा पहिला तपाईँले आफ्नो च्यानलको एनालिटिक्स चेक गर्नुपर्ने हुन्छ। तपाईँको भिडियो दिनमा कुन समयमा ज्यादा तपाईँको च्यानलमा अडियन्स इन्गेज भएको छ। सबैको च्यानलमा आफ्नो आफ्नो तरिकाको यो अडियन्स डिटेक्सन हुन्छ। जुन तपाईँको च्यानलमा जुन टाइममा धेरै भ्युजहरू आइरहेको छ त्यो तपाईँले पक्कै पनि हेर्न जान्नु सक्नुभएको छ पनि होला। गुगलको सरी यो वाइटी स्टुडियोको भिडियो एनालिटिक्समा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले के थाहा हुन्छ भने जुन टाइममा तपाईँको अडियन्सहरू एकदमै धेरै इन्गेज भइरहेको छ तपाईँको च्यानलमा, सो टाइममा मात्रै तपाईँले भिडियोलाई पब्लिस गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँको च्यानलमा चाहिँ बेलुकीको 7 बजे राम्रो भ्युज आइरहेको छ भने तपाईँले दिउँसोको 12 बजे भिडियो अपलोड गर्नुभयो भने तपाईँको भिडियोमा भ्युज आउँदैन। त्यो कारणले गर्दा तपाईँले 7 बजे नै भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको 12 बजे तपाईँको च्यानलमा भ्युज राम्रो आइरहेको छ भने तपाईँले साँझको 7 बजे भिडियो अपलोड गरेर हुँदैन, तपाईँले 12 बजे नै भिडियो अपलोड गर्यो भने बल्ल भिडियोलाई चाहिँ राम्रो भाइरल हुनको लागि चाहिँ मद्दत पुग्दछ। सो त्यो कारणले गर्दा यी कुराहरूमा ध्यान दिएर तपाईँले युट्युबमा भिडियो अपलोड गर्नुभयो भने पक्कै पनि तपाईँको भिडियो भाइरल हुनेछ र यो 4000 घन्टा र 1000 सब्सक्राइबर पुग्नलाई ठुलो मद्दत तपाईँलाई पक्कै पनि पुग्नेछ। सो आजको यो महत्त्वपूर्ण इन्फर्मेसन र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? युट्युब र विभिन्न एजुकेसनल ज्ञान सम्बन्धी अन्य कुनै विषयमा तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैजनाभन्दा धेरैसम्म सेयर गर्न पनि सक्नुहुनेछ। सो आजको यो भिडियोबाट म तपाईँहरूको साथी हरि अर्याल बिताउने अनुमति माग्छु। तपाईँको दिन शुभ रहोस्, मङ्गल रहोस्। नमस्कार।